नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने अपेक्षा राखेको छु। जहाँ जता स्वदेश विदेश जहाँ भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनि ल अब लागौँ है त। मैले आज फेरि अत्यन्तै रोचक र अत्यन्तै कौसी खेती कसरी गर्ने ड्रागन फ्रुटको भन्ने बारेमा लिएर आएकी छु। यसमा मेरा पोहोर 5-6 महिना जति भइसक्यो लगाएको, अनि तर अहिले फलेको त छैन। बिरुवाहरू बाल्टीमा बोरामा मैले सारेकी छु। हजुरहरूलाई पनि मैले यो देखाउन चाहन्छु। त्यसैले अब लगतै पक्कै पनि अबको यो सिजनमा नफले पनि अर्को सिजनमा मेरा ड्रागन फ्रुटहरू फल्छन् भन्ने मलाई विश्वास छ। त्यसैले हजुरहरूले पनि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र छतमा त्यसै खाली राख्नुभन्दा स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुने र आफूलाई छत खाली गर्न त्यसलाई धेरै झमेला झ्याउ कामै गरिरहन पनि पर्दैन। मजाले एक बाल्टी माटो लगाइदिएपछि बिस्तारै बिस्तारै ती धेरै दिन अरू तरकारीहरूलाई फुलहरूलाई जस्तो गोडमेल गरिराख्न पर्दैन। कहिलेकाहीँ यसो 1-2 महिना 2-3 महिनामा राम्रो खाले पिना मल आफ्नो घरमा भयो भने अथवा गड्यौलाको मलहरू किनेर थोरै थोरै थपिदिए हुन्छ, नत्र भने हप्तामा एक दिन पानी राख्यो अनि त्यहाँबाट केही गर्नु पर्दैन। पानी गर्मीयाममा पानी कहिलेकाहीँ हप्तामा हेर्नुपर्छ कस्तो छ के छ भनेर। साह्रै सजिलो र स्वास्थ्यको लागि एकदमै स्वास्थ्यवर्धक फलफुल मध्येको एक हो। हामीले धेरै महँगो भारत अथवा अन्य देशहरूबाट निर्यात गरेर खानुभन्दा आफूलाई स्वास्थ्यको लागि आफ्नो घर छेउ करेसाबारीमा अन्त ठाउँ होस् अथवा आँगनमा होस् अथवा माथि आफ्नो छत खाली छ भने एकदमै सजिलरी नै गर्न सकिने र आफूले स्वास्थ्यको लागि एकदमै लाभदायक हुने भएकोले मैले 5-6 महिनादेखि यो खेती गर्न लागेकी छु कौसीमा। त्यही भएर हजुरहरूलाई पनि यो देखाउन चाहन्छु। ल आउनुहोस् मसँग है त यो भिडियो हेर्न। अनि सदा चाहिँ मेरो देवका भुर्तेल युट्युब च्यानललाई सब्सक्राइब र सेयर पनि गरिदिनु है। अनि म हरेक दिन अलिअलि अलिअलि बढ्दै गयो भने आफूलाई पनि हौसला हुन्छ, जोस जाँगर हुन्छ। पक्कै पनि हजुरहरूले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। ल अब लागौँ भिडियोतर्फ। अनि यो तराईमा अति नै धेरै गर्मी हुन्छ, त्यही भएर त्यति साह्रै तरकारी खेती हुन्न काठमाडौँमा जस्तो। ल हेर्नु मेरो ड्रागन फ्रुट मैले यसरी बाल्टीमा ड्रमहरूमा लगाएकी छु। अहिले त पानी आइरहेको छ, खासै केही हेर्न पर्दैन। कहिले कहिले पानी नआउँदाखेरि सुक्छ र हेर्न पर्ने हुन्छ। अब यी जुन लामा लामा भएन नि, यो जुन लामो लामो निस्किएका यिनीहरू चाहिँ अर्को पटक पक्कै पनि फुल्छन् र अनि फल्छन्। ल हेर्नु त कति लामो लामो भइसक्यो। 6 महिना जति भयो मैले यो सारेको। आफ्नो छतको पनि युज हुने, यसलाई धेरै झमेला पनि गर्न नपर्ने, अनि त्यहाँबाट मिठो र स्वास्थ्यवर्धक फल आफ्नो घरमै फल्यो भने धेरै अरूलाई पैसा नदिइकन आफूले घरमा उब्जाएर खान सकिने भयो। मैले यो मेरै आफ्नो मनबाट आएर यो गरेकी हुँ। हजुरहरूलाई नि इच्छा छ भने यसलाई केही दुःख हुँदैन है, मजासित गर्न। यत्रो छत खाली किन राख्न पर्यो है। अनि यसलाई दुःख पनि छैन, माथि घाममा आउन पर्ला तराईमा भन्नै पर्दैन। शीतलमा बेलुका आए हुन्छ, कहिलेकाहीँ हेरे हुन्छ। मेरोमा अलिअलि झार चेत्नु पर्ने भएर रहेछ, म यो बेलुका गर्छु। यो चाहिँ लगतै छिट्टै फुल्छ र फल्छ पनि, मलाई आशा छ। ल हेर्नु त कति राम्रो ल ल भएन। अब यो त अर्को पटक पक्कै पनि फल्छ। यो सिजनमा फले होइन, भर्खरैका भएर होला, अर्को पटक चाहिँ पक्कै पनि फल्छ। आशा छ हजुरहरूलाई पनि मैले फुलेको फलेको देखाएको र खाएको पनि देखाउन पाऊँ भन्ने मेरो नि आशा छ है। यो चाहिँ हेरियो रातो हो, यिनीहरू सेतो हुन्। मैले यो हाम्रो साथीको घरबाट लिएर आएको थिएँ एउटा, दुईवटा तिनवटा चारवटालाई 800-900 लिएर आएको मैले 120 को दरले। अहिले त मेरै घर यत्रो भइसके छन्।
यदि हजुरहरूलाई पनि कसैलाई चाहियो भने म एउटा दुईटा काटेर पनि दिन्छु। मैले पैसा दिन पर्दैन मलाई। सबैकोमा भयो भने सबैले स्वास्थ्य खानेकुरा फलहरू खान पाइन्छ। त्यही भएर हेर्नु 6 महिनाको अन्तरालमा त्यो त यो त कति राम्रो हुन्छ, खुसी लागेको छ। त्यही भएर खुसी सबैलाई सेयर गर्नुपर्छ र यी आफूले जानेको कुरा पनि हजुरहरूले पनि छत खाली भयो भने यसरी लगाउनुहुन्छ भनेर मैले हजुरहरूलाई यो देखाउन खोजेकी छु। र यो भिडियो अन्त्यसम्म हेरिदिनु है। अनि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु। अनि तिनै काटेर मैले यतातिर यसरी लगाएछु, फेरि अर्कोतिर पनि यहाँ छ नि सानो सानो यसरी सारिरहेछ यसरी पुरै। अब मैले यो छतमा पुरै यही लाउने हो। त्यही बिरुवा काटेर मैले यता तल पनि ल्याएर राखेको छु। देखियो होइन के सानो सानो बल्ल सानो सानो भएको। यो एउटा त्यत्रो ठुलो भएछ। यत्रो ठुलो भइसक्यो। कोही साना छन्, कोही ठुला छन्। यहाँ बोरामा यसरी लगाइछु मैले, बाल्टीमा बोरामा। राम्रो भयो नि, किन खाली छोड्नु पर्यो, यसलाई सजिलो पनि हुने। अनि देख्नुभयो नि माथि कस्तो राम्रो भइसकेको छ। मलाई माथि एकदम घाम चर्किएको भएर त्यही भएर तल आएँ। अनि मलाई यो पुरै छतभरि ती बिरुवा भए जतिका सारेर यता तल बाहिरपट्टि त्यहाँ बिचमा जताततै लगाउन मन छ। अनि फल्यो भने त राम्रो हुन्छ नि, आफूलाई धेरै माथि गइरहन नपर्ने, एकदमै सजिलो खेती र एकदमै महँगो, स्वास्थ्यको लागि एकदमै राम्रो। त्यसैले मलाई मन छ कि आगामी वर्षदेखि त मैले वल्लो पल्लो छिमेकीहरूलाई पनि ल चाख्नुहोस् भनेर दिन पाऊँ र दिन्छु होला जस्तो लागेको छ। पक्कै पनि फल्यो भने त हजुर हामी सबैले खान न पाइन्छ बाँडेर। र अनि हजुरहरूले बिरुवा चाहियो भने मैले बिना पैसा मेरो घर सानो जस्तो छ त्यस्तै मैले दिन्छु। हजुरहरूलाई आवश्यक परेमा मलाई सम्पर्क गर्नुहोला। वरिपरिको कोही हुनुहुन्छ भने। मैले चाहिँ 120मा एउटालाई किनेर ल्याएको थिएँ, अहिले त्यत्रो भइसक्यो। तर मलाई चाहिँ अहिले चाहिएको छैन पैसा। हजुरहरूलाई एउटा दुईवटा बिरुवा सार्छु भन्यो भने मैले कहीँ कतैबाट काटेर चाहिँ त्यसलाई मिलाएर हजुरहरूलाई सहयोग गर्न मन छ मलाई पनि। र सबै गाउँभरि स्वस्थवर्धक फलफुल फल्यो भने त सबैलाई राम्रो हुन्छ, सबै स्वस्थ भइन्छ, बच्चा बच्चीहरू बुढाबुढीहरूलाई झनै राम्रो यो खानेकुरा, यो फलफुल। अनि फेरि सबैको छत छ अहिले, सबैका छतमा यहाँ तराईमा एकदमै गर्मीमा केही हुँदैन। यसलाई चाहिँ 3 दिन एकदमै गर्मी भयो भने 3 दिनमा नत्र 5 दिनमा हप्तामा मजासित पानी राखिदिनु भने भइरहन्छ। जति घाम भए पनि त्यो जतिखेर पनि जानु परेन, बेलुका मासतिर गए हुन्छ कि बिहानै गए हुन्छ, पानी राखिदियो झऱ्यो दिनभरि। अरू अरूलाई जस्तो जतिखेर पनि त्यसको स्याहार सुसार गर्न पर्दैन फलफुल तरकारीलाई जस्तो। एकदम सजिलो र स्वस्थवर्धक फलफुलको लागि हजुरहरूले यो जाँगर मान्नुहोला दिदीबहिनी दाजुभाइले पनि। र अनि आफ्नो घर घरमा यो बिरुवा लगाएर यो फलको पनि स्वाद लिनुहोला है त। अनि मेरोमा अरू फुलहरू पनि छन्, केही दुई चारवटा बिरुवा पनि छन्। हजुरहरूलाई मैले लगाएका फुलहरू र अरू बिरुवाहरूको बारेमा अर्को भिडियोमा लिएर आउनेछु, त्यसको पनि प्रतीक्षा गरेर बसिदिनु होला है। अनि हजुरहरूलाई त्यसको लागि पनि पहिल्यै भनेकी छु, त्यो भिडियो पहिले पक्कै पनि प्रतीक्षा गरेर बस्नुहुनेछ र मन परेमा फेरि पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ। सबैलाई धन्यवाद। अनि हजुरहरूलाई पक्कै पनि यो कौशी खेती मन पर्यो होला। मलाई आशा छ अर्को पटक यो सिजनमा हजुरहरूलाई यो पक्कै पनि फलेको देखाउन पाऊँ भन्ने। त्यसैले हजुरहरूले यो छिटो छिटो मेरो देवका भुर्तेल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूको पनि केही छ भने, नयाँ केही च्यानलहरू खोल्नु भएको छ भने मलाई पनि जानकारी दिनुहोला, मैले पनि पक्कै गरिदिनेछु। त्यही भएर हजुरहरूलाई मन परेमा यो भिडियो सब्सक्राइब गरी सम्पूर्ण माझ पुर्याइदिनु होला। हजुरहरू सबैलाई धन्यवाद।